अध्यायको 5 र 6 पदलाई हामी पढ्छौँ। हितोपदेश 3 अध्यायको 5 र 6 पद। हितोपदेश 3 अध्यायको 5 र 6 पद। आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नो समझ शक्तिमाथि भर नपर।
पाँचको
3को 5 र 4, 5 र 6।
तिनको 3को 5 र 6।
आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटोहरू सीधा तुल्याउनु दिनुहुनेछ। आमेन।
आमेन।
वाचन पढेको वचन प्रभुले आशिष दिनुभएको होस्। यहाँ विशेष गरी आफ्नो सारा हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नो सम्पूर्ण आफ्नै समझ शक्तिमाथि भर नपर। आफ्ना सबै मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा बाटोहरू सोझा पारिदिनुहुनेछ। आमेन।
आमेन।
आज हामी विशेष गरी एउटा महत्त्वपूर्ण विषयलाई मनन गर्दैछौँ। त्यो हो परमप्रभुमाथि अर्थात् परमेश्वरमाथि भरोसा राख्ने जीवन भन्ने बारेमा। मानिसको जीवनमा धेरै परिस्थिति आउँछ। कहिले खुसी, कहिले दुःख, कहिले सफलता, कहिले असफलता, होइन र? होइन, यो आउँछ। कहिले खुसी हुन्छ हामी, होइन? एउटा काम भइदियो भने वाह, यो काम भइदियो भनेर हामी आनन्दित हुन्छौँ। कहिलेकाहीँ हामी दुःखी हुन्छौँ, होइन? किनभने कहिलेकाहीँ हाम्रो समस्या जटिल भइदिन्छ, होइन? कहिलेकाहीँ हाम्रो कामहरू भइदिन्न अनि हामी दुःखी हुन्छौँ। कहिलेकाहीँ हामी सफलता पनि हुन्छ, वाह मैले सफल पाएँ, सफल भएँ, म सफल भएँ भन्ने हुन्छ, होइन? अर्थात् म के काम गर्दै थिएँ, मैले त्यो काम गरेँ भ्याएँ भने म सफलता प्राप्त गरेँ, वाह म खुसी हुन्छु। अनि कहिलेकाहीँ असफल पनि हुन्छ, होइन? कहिलेकाहीँ असफलता पनि हाम्रो जीवनमा आउँछ नि त, होइन? जब सबै कुरा हाम्रो सोचे अनुसार हुन्छ तब परमेश्वरलाई धन्यवाद दिन सजिलो हुन्छ। तपाईँले पैसाको निम्ति प्रार्थना गर्नुभयो र परमेश्वरले तपाईँलाई पैसा जुटाइदिनु भयो, धन्यवाद दिन सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्छ धन्यवाद दिन?
धन्यवाद दिनु।
तपाईँले काम परमेश्वरले त्यो त सबै तपाईँले मैले सोचे जस्तै भयो भने परमेश्वरलाई धन्यवाद दिन सजिलो हुन्छ, होइन र? प्रभु धन्यवाद तपाईँलाई, मैले सोचे जस्तै प्रभु मलाई भोलि 10,000को आवश्यकता थियो, तपाईँले जाति गरी जुटाइदिनु भयो।
सोचे जस्तै काम भयो।
अनि मैले सोचे जस्तै भयो नि त, होइन? मैले हिजो नै भोलि नै मलाई 10,000को आवश्यकता थियो, परमेश्वरले जुटाउनु भयो। अनि म परमेश्वरलाई धन्यवाद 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 दिन सक्छु। अनि तर जब समस्या आउँछ, रोग आउँछ, कठिनाइ आउँछ, सरी, आर्थिक कुराको कठिनाइ आउँछ, परिवारमा चुनौती आउँछ, त्यति बेला हाम्रो विश्वासको परीक्षा हुन्छ। के त्यति बेला हामी धन्यवाद दिन सक्छौँ? सकिन्छ? सजिलै सक्नुहुन्छ। जुन समयमा तपाईँलाई 10,000को आवश्यकता थियो, परमेश्वरले जुटाउनु भयो, प्रभु तपाईँलाई धन्यवाद धन्यवाद भन्न सक्यो। तर तब जब यस्तो समय आयो, होइन, आर्थिक कुराको कठिनाइ आयो, त्यसपछि लिएर परिवारमा धेरै चुनौतीहरू आए, त्यति बेला के हामी धन्यवाद दिन सक्छौँ? त्यो छोडिदियो नि। तपाईँको घरमा चोर आयो, चोरले पैसा चोरेर गयो, त्यसलाई धन्यवाद दिनु त प्रभु तपाईँलाई धन्यवाद, चोरले मेरो पैसा चोरेर गयो भन्नुहुन्छ? सक्नुहुन्छ धन्यवाद दिन? सक्नु हुँदैन। प्रभु यो तपाईँले के गरे आयो, होइन? उल्टो यो भन्छ, के गरे के प्रभु तपाईँले, हेर्नु त मेरो सबै सबै लगेर गयो, सबै कुरा लगेर गयो भनेर हामी भन्छौँ, होइन? सबै कुरा लगेर गयो भनेर भन्छौँ। त्यति बेला हामी परमेश्वरलाई धन्यवाद दिन सक्दैनौँ। अनि हाम्रो निम्ति प्रश्न यो छ, प्रश्न यो हो कि हामी राम्रो समयमा मात्रै परमेश्वरलाई विश्वास गर्छौँ कि कठिनाइ समयमा पनि उहाँलाई भरोसा गर्छौँ त? यो चाहिँ प्रश्न हो। राम्रो समयमा मात्रै हामी उहाँमाथि विश्वास अथवा भरोसा गर्छौँ कि कठिनाइको समयमा पनि विश्वास भरोसा गर्छौँ? यो चाहिँ मेरो लागि, तपाईँको लागि प्रश्न हो। भन्नुहोस् त, के सक्नुहुन्छ? राम्रो समयमा मात्रै विश्वास गर्न सक्नु त सक्नुहुन्छ। सबै तपाईँले मैले सोचेको जस्तै भयो भने त विश्वास गर्न के गाह्रो छ, कसैले नसताइदिए हुन्थ्यो। अनि हामी यो सुसमाचारमा गएका थियौँ, मानिसहरू व्यस्त थिए, मानिसहरू आफ्नो काम गरिरहेका थिए, मानिसहरूलाई मतलब छैन को आएको छ को गएको छ। अनि एउटा आमा घाँस काट्दै हुनुहुन्थ्यो, अनि चौधरी आँटी हुनुहुन्थ्यो, घाँस काट्दै हुनुहुन्थ्यो। हामीले नमस्ते आमा भन्यौँ, नमस्ते भन्नुभयो। सुसमाचार सुन्न चाहनुहुन्छ भन्दै गर्दा चाहिँ के भन्नुभयो भन्नुभयो भने येशूको बारेमा तपाईँ के सुन्न चाहनुहुन्छ भन्दाखेरि म सुन्दिनँ, म कान सुन्दिनँ, कान चाहिँ सुन्नुहुँदो रहेछ, म चाहिँ कान सुन्दिनँ, कारण मलाई सुन्न इच्छा नभएको नि त, कान सुन्दिनँ भन्नुभयो। त्यही पनि हामीले तपाईँसँग के समय छ भन्नु न भन्नु भनेर हामी बस्यौँ, अनि हामीले येशूको बारेमा सुन्यौँ। अनि उहाँले के भन्नुभयो भन्दाखेरि बाबु हामी जाँदैनौँ, मेरो छोराबुहारी चाहिँ गएका छन्, मेरो छोराबुहारी चाहिँ विश्वासी हुन्, अहिले आउँदैछन् यो गाउँमा, टाढा बस्छन् तर अब यही गाउँमा आउँदैछन्। अनि मेरो विश्वास छोरा बाहिर चाहिँ जान्छन्, बाबु हामी त जान्नौँ, हामी त गर्दैनौँ। जो आमाले पहिला म कानै सुन्दिनँ भन्नुभएको थियो, अनि त्यसपछि चाहिँ उहाँले हाम्रो कुरा सुन्दै गर्दा भनेपछि मानिसलाई शैतानले यति बाटो बनाइसकेको छ जो उसले चाहन्छ कि परमेश्वरको वचन उनीहरूले नसुनुन्, होइन, उनीहरूले नबुझुन्, अनि बुझेर पनि अबुझ भएको, मण्डली नगएको परमेश्वरको के छ, शैतानको इच्छा छ।
तिम्रो
तर परमेश्वरको इच्छा के छ? प्रत्येक आत्मा बाँच्नुपर्छ, प्रत्येकले परमेश्वरलाई चिन्नुपर्छ, प्रत्येक मानिस स्वर्ग जानुपर्छ भन्ने परमेश्वरको इच्छा हो। त्यस्तै गरी के हाम्रो राम्रो समय मात्रै के हामी परमेश्वरलाई विश्वास गर्छौँ कि कठिनाइको समय पनि हामी उहाँमाथि भरोसा गर्छौँ? अयुबको जीवनमा हेर्छौँ हामी, अयुबको जीवन कस्तो थियो? बाइबलको सबैभन्दा पहिलो लेखिएको पुस्तक अयुब हो, होइन? अयुबको जीवन कस्तो थियो त थाहा छ तपाईँलाई? उसले धन्यवाद दिन कहिले पनि छाडेन। हेर्नुहोस् है, उसँग टन्न पैसा थियो, सम्पत्ति थियो, सब थियो, बच्चा थियो, बालबच्चा थियो, राम्रो श्रीमती हुनुहुन्थ्यो, सबै कुरा थियो। र उसले कहिले परमेश्वरलाई के भनेन, गाली गरेन, धन्यवाद प्रभु भनेन। म के भन्न खोजिरहेको छु भने जब यस्तो समय आयो, एकै दिनमा उसको सम्पत्ति सकाप भयो, एकै दिनमा उसको बालबच्चा सकाप भयो, श्रीमतीले पनि तेरो परमेश्वरलाई श्राप र मर भन्यो।
तिमीका
हेर्नुहोस् त अयुबलाई, त्यति बेला अयुबले के गर्यो? दियो परमेश्वरलाई गाली दियो, दियो दिएन नि, होइन?
दियो।
उहाँले के गर्नुभयो? प्रभु तपाईँलाई धन्यवाद, तपाईँले दिनुभयो, तपाईँले लानुभयो। हेर्नुहोस् त, अयुबको जीवन एउटा असल तपाईँले मेरो जीवनको पनि उदाहरण हो। उसले कठिनाइको जीवन समयमा पनि उसले परमेश्वरलाई धन्यवाद दिन छोडेन, परमेश्वरमाथि भरोसा गर्न सकेन।
त्यो त कठिनाइ हो नि त्यो
अनि धेरै हेर्नु त त्यहाँ के भनिएको छ भनेपछि यस्तो समय पनि मर्नेसम्म अवस्था भइसक्यो त्यो अयुबको, त्यो शरीरमा घाउ खटिरा आएर उसले खरानी दल्याएछ भनेको छ कि पुरै जिउभरि लास्टै गाह्रो भयो चिलाएर, ए चिलाउनु त खुन आएर त्यो अझै पनि त्यो खुन आउँदा पनि जिउ नभएर उसले खरानी दलेको छ। त्यस्तो अवस्थामा पनि उसले परमेश्वरमा विश्वास भरोसा गर्न छोडेको छैन। अझ त्यो जीवन, अझ त्यो विश्वास तपाईँले ममा हुन आवश्यकता छ। आमेन। त्यो भरोसा तपाईँले ममा हुन आवश्यकता छ। कठिनाइ जीवनमा समस्या आउँछ, दुःख कष्ट आउँछ, तर उहाँमाथि भरोसा राख्ने मानिस धन्य हो। आमेन। उहाँमाथि भरोसा राख्ने मानिस धन्य हो।
तिम्रो
परमेश्वरले हामीलाई भन्नुहुन्छ आफ्नो सारा हृदयले उहाँमाथि भरोसा राख। आमेन। ममाथि भरोसा राख भनेर उहाँले भन्नुहुन्छ। परमेश्वरमा भरोसा गर्नु भनेको उहाँलाई जीवनको मालिक बनाउनु हो।
तिम्रो हड्डी।
आमेन। मेरो जीवनको मालिक चाहिँ उहाँलाई बनाउनु हो, उहाँमाथि भरोसा गर्नु भनेको चाहिँ। हितोपदेश 3:5 भन्छ, भनिएको छ कि आफ्नो सारा हृदयले परमप्रभुमाथि भरोसा राख, होइन? परमेश्वरले आधा हृदयले होइन, पुरा हृदयले मान्नुपर्छ, माग्नुपर्छ। आमेन। आधा हृदयले होइन, प्रभु धन्यवाद भनेको छ शनिबारको दिन चाहिँ, अघि पछि छ संसारमा गएर मोज गरेको छ, झगडा गरेको छ, ऊ गरेको छ, अनि तर शनिबारको दिन त म जस्तो को छ र?
आमेन।
हजुर, अरूले अलिक ठुलो स्वरले पनि जय मसीह हजुर जय मसीह गरेको छ, होइन? पुरा नम्र देखाएको छ, होइन? त्यो हृदयलाई के त्यो नम्र हृदय देखाएको छ। तर जब शनिबार सकिन्छ, के छ, को छ म जस्तो, होइन? म जस्तो को छ त्यो छ कोही? सक्छ कसले मलाई? उसलाई उसको कुरा काटेको छ, होइन? उसलाई भन्ने छ, संसारमा मोज गरेको छ, भुलेको छ। त्यस्तो होइन। पुरा हृदयले परमप्रभुमाथि आफ्नो पुरा हृदय उहाँलाई दिनु। जब हामीले आफ्नो पुरा हृदय उहाँलाई दिन्छौँ, आफ्नो सारा हृदयले भनेको छ, सारा भनेको सम्पूर्ण, एउटा क्षण पनि होइन। अर्थात् हृदयको आधा कुरा चाहिँ संसारलाई, आधा कुरा चाहिँ परमेश्वरलाई भने होइन, हल्ला नगरौँ है, आधा कुरा उसलाई दिउँ भने होइन, पुरा हृदयले परमप्रभुप्रति भरोसा गर भने। मेरो सम्पूर्ण यो हृदय छ नि, मलाई उहाँमाथि भरोसा गर्न आवश्यकता छ। जब म परमप्रभुमाथि भरोसा गर्छु अनि हामीले कहिले नछोड्ने, कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। आमेन।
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 हमेसा हामीसँग हुनुहुन्छ। निराश हुन्छौँ कतिपय समयमा। हेर्नुहोस् त, म खुसी छु। म पहिला पहिला लास्टै दुःखी हुन्थेँ, जबदेखि हामी यो सुसमाचार हिँडिरहेका छौँ मलाई आनन्दित लागिरहेको छ, आनन्द लागिरहेको छ। कम्तीमा पनि मानिसले हामी सुनाउन पाएका छौँ, होइन? अब चर्च आउलान् नआउलान् केही बात छैन, तर कम्ती पनि परमेश्वरको बारेमा त हामीले उनीहरूलाई सुनाएका छौँ। आमेन।
आमेन।
वाह, यो एउटा यो सानो मण्डलीले परमेश्वरको महान आज्ञालाई के गरेको छ? मानेको छ, महान आज्ञालाई विस्तार गरेको छ, प्रभुलाई धन्यवाद गरेको छ है। अनि त्यो हृदयलाई परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। त्यो प्रार्थनाको हृदय, त्यो सुसमाचारको हृदय हामीलाई दिनुभएको छ। जब हामी परमप्रभुमाथि विश्वास गर्छौँ प्रियहरू, कुनै कुराको कमी हामीलाई परमेश्वरले गराउनु हुँदैन। अहिलेको समयमा हामीलाई निराश लाग्न सक्छ, कोही छैन, तर आउँदो दिनहरूमा विश्वास गर्नुहोस्, परमेश्वरले धेरै मानिसको बिचमा हामीलाई सङ्गति गर्ने बनाउनुहुनेछ। आमेन। त्यो भरोसा तपाईँमा मेरोमा हुन आवश्यकता छ।
आमेन।
जब परमेश्वरले सुरुवात गर्नुभयो, एक्लै हुनुहुन्थ्यो येशू ख्रीष्ट, होइन र? कोही थिए त येशू ख्रीष्टसँग? कोही थिएन, एक्लै हुनुहुन्थ्यो। जानुहुन्थ्यो, ठाउँ ठाउँमा भड्किनुहुन्थ्यो, मानिसहरूलाई बताउनुहुन्थ्यो। हेर्नुहोस् त पछि कति भिड परमेश्वरको पछि लागेका छन्, लाखौँ होइन करोडौँ भिड परमेश्वरको पछि लागेको छ। 5000 मानिस हेर्नुहोस् त येशूलाई पछ्याएका छन्, 4000 मानिसले येशूलाई पछ्याएका छन्, 3000 मानिसले येशूलाई पछ्याएका छन्। अनि एक्लैदेखि सुरु गरेको सेवकाई आज हेर्नुहोस् त पृथ्वीको पल्लो छेउसम्म पुगेको छ। आमेन। एक्लै स्टार्ट गर्नुभएको थियो।
आमेन।
उहाँ संसारमा आउँदा एक्लै स्टार्ट गर्नुभएको थियो, कसैले उहाँलाई चिन्थेन। 12जना भयो, 12जनादेखि उहाँले बढाउँदै बढाउँदै जानुभयो। अहिले संसारको कुना कुनासम्म यीशुको सुसमाचार पुग्न आँटिसकेको छ। आमेन।
आमेन।
8 बिलियन मानिसहरू संसारमा छन्, तीमध्ये 1 बिलियनभन्दा धेरै मानिसले विश्वास गरे। अझ नेपालमा 100%मा 1% भनेर नेपाल सरकारले हामीलाई बताएको छ, त्यो चाहिँ क्रिस्चियनहरूसँग होइन। आज संसारमा 8 बिलियनभन्दा धेरै मानिसहरू छन्, तीमध्ये धेरैले यीशुलाई विश्वास गरेका छन्। आमेन।
आमेन।
धेरैले यीशुलाई विश्वास गरेका छन्। हेर्नुहोस् त, एउटा व्यक्ति, सामान्य एउटा व्यक्तिले सुरुवात गरेको सेवकाई आज कहाँसम्म पुगेको छ हेर्नुहोस् त। प्रत्येक ठाउँमा आज मण्डली छ। यो कसको कारणले गर्दा? परमेश्वरको कारणले गर्दा। अनि पहिला पहिला मानिसहरूले सोच्थे यो यस्तो धर्म, यो यस्तो, वास्तव येशू ख्रीष्टलाई धर्मलाई स्थापित गर्न आउनुभएको होइन। उहाँ त परमेश्वर र तपाईँले मेरो सम्बन्धलाई स्थापित गर्न आउनुभएको थियो। आमेन। त्यो कुरा मानिसहरूले बुझ्न थाले।
आमेन।
त्यही भएर आज ठाउँ ठाउँमा मण्डलीहरू छ, ठाउँ ठाउँमा सेवकाईहरू भइरहेको छ, ठाउँ ठाउँमा मिसनरीहरू छ। आज हेर्नुहोस् त मिसनरीहरू कमी छ प्रियहरू। सेवकाई गर्छु भन्ने मानिस पाउँदैनौँ आजकल हामी, कम मात्रै पाउँछौँ, एकदम निम्न गर्छु भन्ने मानिस। कारण किन? सेवकाईमा कष्ट छ, दुःख छ, तर आनन्द चाहिँ यसैमा छ। आमेन।
आमेन।
हल्ला नगरौँ है, आनन्द चाहिँ यसैमा छ। धेरै पटक हामी भन्छौँ प्रभु मेरो जीवन तपाईँको हातमा छ। के भन्छौँ भने प्रभु मेरो जीवन तपाईँको हातमा छ भन्नुभएको छ, भन्नुभएको छ।
भन्नुहुन्छ।
धेरै समय भन्नु नि त, प्रभु मेरो जीवनलाई लिनुहोस्, हामी तपाईँको हातमा सुम्पिन्छौँ मेरो जीवनलाई भनिरहेको छौँ नि त हामीले, होइन? तर समस्या आउँदा फेरि हामी चिन्ता गर्न थाल्छौँ। हो कि नै? हो कि नै? सही भनिरहेको छु मैले? प्रभु मेरो जीवन तपाईँलाई दिन्छौँ भनेर भनिरहेछौँ, तर जब समस्या आउँछ नि फेरि चिन्ता गर्न थाल्छ, प्रभु के हो यो? त्यो भएन कि विश्वास, भरोसा भएन। परमेश्वरलाई भन्न त भन्यौँ मेरो जीवन तपाईँलाई लिनुहोस् भनेर, तर समस्या आउँदा फेरि चिन्ता गर्न थाल्यो, होइन? चिन्ता गर्नु भनेको चोरी गर्नु हो अरे। हेर्नुहोस् है, चिन्ता गर्नु भनेको चाहिँ चोरी गर्नु हो अरे। किन? किनभने चिन्ता फिक्री गर्ने काम चाहिँ परमेश्वरको हो। अब फिलिप सरले गर्ने काम मैले गरेँ भने चोरी गरे हो किन? उहाँले अटो चलाइरहनुहुन्छ, म गएर अटो चलाइदिएँ भने त उहाँको काम त मैले चोरेँ नि त, होइन र? अटो चलाउने काम उहाँको हो, मेरो होइन। त्यसै गरी चिन्ता फिक्री लिने काम मेरो होइन, परमेश्वरको हो। भनेपछि किन हामी चिन्ता लिन्छौँ? चिन्ता लिनु भनेको चाहिँ मैले परमप्रभुमाथि मेरो जीवन दियो भन्नु मात्रै, मुखले मात्रै मैले के गरेको छु, स्वीकार गरेको छु, तर पूर्ण रूपले हृदयले चाहिँ परमेश्वरलाई दिएको छैन। याद गर्नुहोस्, परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन।
आमेन।
त्यही कारणले गर्दा मेरो जीवन मैले प्रभुलाई दिएको छु भनेछु भने म अब चिन्ता गर्दिनँ, अब मेरो चिन्ता फिक्री परमेश्वरमा राख्छु। आमेन।
आमेन।
भरोसा भनेको चाहिँ परमेश्वरले मेरो आवश्यकता जान्नुहुन्छ, त्यो हो है भरोसा गर्नु भनेको चाहिँ, कि परमेश्वरलाई थाहा छ मेरो आवश्यकता। त्यसपछि उहाँको योजना मेरो योजनाभन्दा राम्रो छ। यो समय मैले केही कुरा पाइनँ, ठिक छ, परमेश्वरको सही समयमा परमेश्वरले दिनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरले सही समयमा दिनुहुन्छ। उहाँले सही समयमा सही काम गर्नुहुन्छ भन्ने विश्वास गर्नु हो भरोसा भनेको चाहिँ। आमेन। सही समयमा सही काम गर्नुहुन्छ भनेर भरोसा गर्नु चाहिँ विश्वास हो।
आमेन।
उदाहरणको निम्ति एउटा उदाहरण दिन्छु। एउटा सानो बच्चा आफ्नो बुवाको हात समातेर हिँड्छ, हिँड्छ कि नै होइन? जस्तै अहिले हाम्रो फिलिप सरको हाम्रो बाबु हुनुहुन्छ, अनि उहाँको हात समात्यो भने फिलिप सरले जहाँ लानुहुन्छ ऊ बाबुले के गर्छ, पूर्ण रूपले फिलिप सरसँग विश्वास गर्छ, होइन र? जस्तै मेरो छोरी छ, सानो हुँदा मैले औँला समातेर लगेँ भने उसले मलाई पूर्ण रूपले विश्वास गर्छ नि त, होइन? सुन्नुहोस् है, एउटा सानो बच्चाले आफ्नो बुवाको हात समातेर हिँड्छ, बच्चालाई बाटो कहाँ जाने भने थाहा हुँदैन, हुन्छ त? कहाँ कहाँ थाहै छैन, तर बुवालाई थाहा हुन्छ। जसको हात उसले पक्रेको छ उसलाई थाहा छ हामी कहाँ जान्छौँ भनेर। बच्चाले बुवाको हातमा भरोसा गर्छ। त्यसरी नै हामी पनि परमेश्वरका सन्तान हौँ। हामीलाई भविष्य थाहा छैन, तर परमेश्वरलाई सबै कुरा थाहा छ।
आमेन।
हामीलाई थाहा छैन हाम्रो भविष्य के हुने हो। जस्तै त्यो बच्चाले जस्तै यो बाटो कहाँ जान्छ भन्ने थाहा छैन, तर उसको बुवालाई थाहा छ। त्यसै नै गरी आज तपाईँ मेरो भविष्य हामीलाई थाहा छैन, तर मेरो परमेश्वरलाई थाहा छ हाम्रो भविष्य कस्तो हुनेछ भनेर। आमेन। र हामी उहाँमाथि विश्वास गर्न आवश्यकता छ, उहाँमाथि भरोसा गर्न आवश्यकता छ।
आमेन।
सारा हृदयले उहाँमाथि भरोसा गर भनेर चाहिँ हितोपदेशका लेखकले हामीलाई भन्दछ। त्यो बालक झैँ गरी हामी परमेश्वरमाथि विश्वास गर्न आवश्यकता छ, भरोसा गर्न आवश्यकता छ। नडराउनुहोस्, मेरो भविष्य के होला थाहा छैन, चिन्ता नगर्नुहोस्। परमेश्वरलाई थाहा छ मेरो भविष्य के छ। अहिले चाहिँ सही छैन, अहिले दुःख छ, कष्ट छ, म धनी हुन्छु भन्ने चाहिँ म भन्दिनँ, तर मलाई यो विश्वास छ कि मेरो परमेश्वरले मलाई भोको चाहिँ राख्नुहुने छैन। आमेन। नाङ्गो चाहिँ राख्नुहुने छैन, किनभने मेरो परमेश्वरलाई थाहा छ नि त मेरो आवश्यकता।
आमेन।
आफ्नो समझशक्तिमाथि भर नपर भनेर पनि हितोपदेश 3:5 पदको दोस्रो खण्डले हामीलाई भन्छ, आफ्नो समझशक्तिमाथि भरोसा नगर भनेर भन्छ। मानिसको ज्ञान सीमित छ, तर परमेश्वरको ज्ञान असीमित छ। कहिलेकाहीँ हामी भन्छौँ मेरो सोचेको जस्तो भएन, किन यस्तो भएन, होइन? हामी कहिलेकाहीँ भन्छौँ नि त, होइन? प्रभु मैले सोचे जस्तो किन भएन, मेरो सोच के थियो? सबै यो गाउँका सबैले एकैचोटि विश्वास गर्नु, तर हामी सोचे जस्तो भएको छैन, भएको छ? भएको छैन। 2-3 वर्षदेखि हामी त्यही सोचिरहेको छौँ, तर भएको छैन। किन यस्तो भयो भन्छ भने भनिरहेको छ, मैले भनिरहेको छु कोही बेला, भन्छु परमेश्वरलाई, किन प्रभु तपाईँले बाटो खोल्नु भएको छैन? तर परमेश्वरले देख्नुहुन्छ जुन हामी देख्न सक्दैनौँ, हो? जुन परमेश्वरले देख्नुहुन्छ नि त्यो हामी देख्न सक्दैनौँ। त्यस ठाउँको भविष्य परमेश्वरलाई थाहा छ, पछि के हुन्छ, होइन? त्यो मण्डलीको भविष्य परमेश्वरलाई थाहा छ, के हुन्छ भनेर परमेश्वरले जान्नुहुन्छ। के हो? उदाहरणको निम्ति एउटा मानिसले बाटो ठुलो ढुङ्गा देख्छ, हेर्नु है, याद गर्नुहोस्, म उदाहरण दिँदैछु एउटा। त्यो आफ्नो समशक्तिमा भरोसा नगर भनिरहेको। एउटा मानिसले बाटोमा ठुलो ढुङ्गा देख्छ र सोध्छ यो मेरो लागि समस्या भयो, होइन? तर पछि थाहा भयो कि त्यो ढुङ्गाले उसलाई खाल्टोमा खस्नबाट बचाइरहेको रहेछ। बाटो हिँड्दै थियो अनि बाटोमा ठुलो ढुङ्गा देखियो उसले सोच्यो कि यो ढुङ्गा मेरो निम्ति समस्या हो, तर पछि गएर त उसले खोजी तलास गर्दै गर्दा त ओहो यो ढुङ्गा भएन भने त म त खाल्टामा परिजाने रहेछु, यो ढुङ्गा चाहिँ मेरो लागि समस्या होइन रहेछ, यसले चाहिँ मलाई सुरक्षित गरेको रहेछ। आमेन।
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 तिमी शान्त बस, पानी धेरै नखाऊ। अनि हामीलाई विश्वास, हामीले के छ, यसले त मलाई बचाइरहेको रहेछ भन्ने र बल्ल उसले के गर्यो, बचाइरहेको रहेछ। कहिलेकाहीँ हाम्रो जीवनको कठिनाइहरू पनि परमेश्वरको सुरक्षाको भाग हुनसक्छ। आमेन।
आमेन।
मैले के भन्नु बुझ्नुभयो? बुझ्नुभयो मैले भनेको?
जीवनको सुरक्षा
कहिलेकाहीँ हाम्रो कठिन समय पनि हाम्रो जीवनको सुरक्षाको निम्ति हुनसक्छ।
कठिन समयमा जीवनको सुरक्षा।
हेर्नुहोस् है, कहिलेकाहीँ समस्या आउँछ, अनि कहिलेकाहीँ समस्या आउँछ, चिन्ता फिक्री आउँछ, अनि परमेश्वरले के गर्नुहुन्छ? अनि कहिलेकाहीँ हामीलाई सबै कुरा सही नभएको जस्तो लाग्छ, तर परमेश्वरलाई थाहा छ नि त सबै कुराहरू, सबै कुरा परमेश्वरलाई थाहा छ प्रियहरू। त्यही भएर चिन्ता नमानौँ, उहाँमाथि भरोसा गर्नु। हामी त्यो ढुङ्गा समस्या होइन के, तपाईँहरू मेरो जीवनमा आउने चिन्ता फिक्री समस्या होइन।
आमेन।
त्यो समस्याले चाहिँ के गर्छ, परमेश्वरसँग अझै तपाईँहरू मलाई बलियो हुने कार्य गर्छ। आमेन। बलियो बनाउने काम गर्छ।
आमेन।
हरेक मार्गमा परमेश्वरलाई सम्झिनुहोस्। हितोपदेश 3:6 भन्छ, आफ्नो सबै मार्गमा उहाँलाई सम्झी। यसको अर्थ निर्णय गर्दा परमेश्वरलाई सम्झिनुहोस्। सम्झिन्छौँ हामी निर्णय गर्दा हामी परमेश्वरलाई सम्झिन्छौँ? सम्झिनुहुन्छ? नढाँटिकन भन्नुहोस् त। तपाईँले घरको निम्ति केही निर्णय गर्नु पर्यो, सम्झिनुहुन्छ परमेश्वरलाई?
सम्झिनुपर्छ। जस्तै तपाईँले टन्न पैसा कमाउनु भयो होइन, मानिलिउँ तपाईँले महिनाको 30,000 रुपियाँ कमाउनु भयो। अब डिसिजन लिँदै हुनुहुन्छ नि त, अब यो पैसा यो गर्छु होइन, यो पैसा यो गर्छु। तर कहिले प्रार्थना गर्नुभएको छ, प्रभु मलाई यो पैसा असल ठाउँमा युज गर्नको निम्ति सहायता गर्नुहोस्, नढाँटिकन भन्नुहोस् त, गर्नुभएको छ? भएको छ? फिलिप सर भएको छ? सम्झिनु भएको छ कहिले? जस्तो तपाईँले महिनामा एउटा बजेट बनाउनु भयो र त्यो पैसालाई इस्तेमाल गर्नुको निम्ति कहिले यसरी प्रार्थना गर्नुभयो, प्रभु मलाई असल ज्ञान बुद्धि दिनुहोस् ताकि यो पैसा म सही जग्गा इस्तेमाल गर्न सकौँ? सम्झिनु भएको छ? सम्झिँदैनौँ हामी, किन त गोजामा हुन्छ पैसा त हामीलाई थाहा छ कहाँ इस्तेमाल गर्नुपर्छ भनेर, ठ्याक्कै थाहा छ हामीलाई होइन, ठ्याक्कै थाहा छ। त्यति बेला परमेश्वरको याद आउँदैन जब गोजा खाली हुन्छ नि, प्रभु मेरो कहाँ पैसा किन आएन, त्यति बेला हामी सम्झिन्छ परमेश्वरलाई। मैले भन्नु खोजेको हरेक समयमा हरेक परिस्थितिमा परमेश्वरलाई सम्झिने कार्य गरौँ। आमेन। जब तपाईँले त्यो कार्य गर्दै गर्दा जब कहिलेकाहीँ तपाईँ दशांश दिन निम्ति भएटी छुट्याउनुहुन्छ, तपाईँको हृदयले कता न कता के भनिरहन्छ थाहा छ? नदे यत्रो पैसा चर्चमा हालिस् भने त तेरो हेर त महिनासम्म तैँले दुःख गरेको, नढाँटिकन भन्नु भन्छ कि हृदयले भन्छ नि त, पापी स्वभावले भनिरहेको हुन्छ। त्यो हामी कसैलाई त भन्दैनौँ, तर मनमा कता न कता कतै न कतै चाहिँ म ग्यारेन्टी भन्छु त्यो भनिरहेको हुन्छ, ग्यारेन्टी। 10,000 कमाउने मान्छेले 1,000 रुपियाँ भेटिहाल्दाखेरि के हुन्छ थाहा छ तपाईँलाई? दशांश हाल्दाखेरि त्यो 9,000 देख्दैन हामीले, त्यो 10,000 सरी त्यो 9,000 देख्दैन, त्यो 1,000 छ नि, त्यसमा हामी धेरै विभिन्न योजना बनाउँछौँ। यो 1,000 रुपियाँ त मैले यो किनेको भए, यो किनेको भए, यो किनेको भए, यो किनेको भए, त्यो 9,000 त छ नि हामीसँग, छैन र? छ नि त। तर जब परमेश्वरलाई दिने समय आउँछ नि, हृदयमा कता न कता चाहिँ त्यो हृदयले चाहिँ के भन्नु पापी स्वभावले कि नदे परमेश्वरलाई होइन, कहाँ त दिन हप्तौँसम्म त्यत्रो काम गरेको रहेछ, त्यत्रो त्यो भित्ता काटेको त्यो गरेको भनेर कता न कता हृदयमा चाहिँ शैतानले काम गरिरहेको हुन्छ। आमेन। तर हामी त्योभन्दा माथि छौँ, शैतानभन्दा माथि छौँ।
Amen.
शैतान त्यत्रो गीत गाउँछ नि त, हामी शैतान खुट्टा मुनि भनेर गीत गाउँछौँ नि त होइन, शैतानभन्दा हामी माथि छौँ। अनि त्यो कुरालाई हामी बिर्सिकन परमेश्वरलाई दिन्छौँ। आमेन। अनि हामी त्यही भएर सब हरेक कुरामा हरेक निर्णय गर्दा अहिलेदेखि यो आजको वचनबाट के भन्न चाहन्छु भनेपछि हरेक निर्णय गर्दा तपाईँले के गर्नुहोस्, परमेश्वरलाई सम्झिने कार्य गर्नुहोस्। आमेन। तपाईँको बाटो 100% सफल हुनेछ। परिवारमा परमेश्वरलाई सम्झिनुहोस्, परमेश्वर हरेक समय परमेश्वरलाई धन्यवाद दिनुहोस् तपाईँको परिवारमा रहेर। त्यसपछि लिएर काममा परमेश्वरलाई सम्झिनुहोस्। प्रभु म कामदेखि जाँदैछु, म काममा जाँदैछु प्रभु, त्यो काममा तपाईँ परमेश्वरलाई सहायता गर्नुहोस्। म घरदेखि निस्केदेखि घरमा फर्किने बेलासम्म तपाईँको अनुग्रह हामीसँग बिताउनुहोस् भनेर प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई सुरक्षा दिनुहुनेछ। आमेन। र सेवामा परमेश्वरलाई सम्झिनुहोस्। हाम्रो सेवकाईमा पनि हामी परमेश्वरलाई सम्झिने आवश्यकता छ। कतिपय समयमा धेरै मानिसहरूले चाहिँ आफ्नै तरिकाले सेवकाई गरिरहेछन् क्या। हे पवित्र आत्मा भन्नुको सट्टा म छु नि त, यस्ता मानिसहरूले सुसमाचार त म सुनाइहाल्छु नि, त्यो होइन, त्यो घमण्डले होइन, नम्र हृदयले परमेश्वरमा के गर्नुपर्छ भन्छ। हामीले जीवनको एउटा भाग मात्र होइन, एउटा भाग मात्रै परमेश्वरलाई दिनु हुँदैन। उहाँले भन्नुहुन्छ सम्पूर्ण जीवन नै प्रभुलाई दिनुपर्छ। आमेन।
Amen.
हाम्रो सम्पूर्ण जीवनको प्रभु उहाँ नै हुनुहुन्छ। तपाईँको निम्ति एउटा मेरो निम्ति प्रश्न छ, के मेरो निर्णयहरूमा परमेश्वरलाई इच्छा अनुसार छन्? के मेरो बोली र व्यवहार परमेश्वरलाई खुसी बनाउने छन् त? पहिलो क्वेसन चाहिँ, के मेरो निर्णयहरू परमेश्वरको इच्छा अनुसार छन्? छन्? तपाईँको निम्ति क्वेसन उत्तर दिनुहोस् न मलाई। के तपाईँहरूका निर्णयहरू परमेश्वरको इच्छा अनुसार छन् त? छन्? छन् कि नै? छन्? छन्? आमेन।
Amen.
छन् नि त। दोस्रो कुरा चाहिँ, के मेरो बोली र व्यवहार परमेश्वरलाई खुसी बनाउने छ त? छ कि नै? छ नि त, होइन? जस्तै म हरेक शनिबार सङ्गति जान्छु, शुक्रबार सुसमाचारमा जान्छु, प्रार्थना हरेक शनिबार प्रार्थना गर्छु, हरेक दिन बाइबल पढ्छु। यो भनेको के गर्ने हो? मेरो व्यवहार भनेको परमेश्वरलाई खुसी बनाउनु। बाइबल पढ्ने बाबु खुसी हुनुहुन्छ, मण्डली गएको परमेश्वर खुसी हुनुहुन्छ, होइन? सुसमाचार हिँडेको परमेश्वर खुसी हुनुहुन्छ, अनि उहाँलाई हरेक समय धन्यवाद दिएकोमा खुसी हुनुहुन्छ। यो चाहिँ परमेश्वरलाई खुसी बनाउने व्यवहार भन्नु। अनि कठिन समयमा पनि परमेश्वरमाथि भरोसा राख्नुहोस्। भजन सङ्ग्रह 46:1 पदले के भन्छ भनेपछि, परमेश्वर परमेश्वर हाम्रो शरणस्थान र बल हुनुहुन्छ, सङ्कष्टमा सधैँ सजिलो पाइने सहायता हुनुहुन्छ। दाउदको जीवन हेर्नुहोस्, उहाँले धेरै समस्याहरू सामना गर्नुभयो, शत्रुहरू थिए, डर थियो, कठिन परिस्थिति थियो, तर उहाँले परमेश्वरलाई छोड्नु भएन।
मैले दाउद बाघले पनि दाउद निकाल्नु।
हामीले पनि सम्झिनुपर्छ, समस्या ठुलो हुनसक्छ तर परमेश्वर हाम्रो समस्याभन्दा ठुलो हुनुहुन्छ। आमेन।
आमेन।
दाउदको समस्या ठुलो थियो, गोलायत थियो। अनि हामी अहिले एउटा गीत चलिरहेको छ, घुमा घुमाकै मारा भनेर, होइन? दाउदले चाहिँ के गरेका थिए, त्यो के भन्छ त्यसलाई, हामी गुलेली भन्छ, घोत्याहरू के भन्छ, होइन?
भुइँचा भुइँचा
घोत्याहरू के भन्छ, घुमाएर त्यो घुमाएर टक्क ढुङ्गा हाल्ने अनि यस्तो यस्तो घुमाएर यस्तरी छोड्ने,
घुमाएर भुइँचा भुइँचा
बिहे बिहे
त्यो के अरे गोलायत के भन्छ के यहाँ बाइबलमा चाहिँ अर्कै त्यो के भनेको छ नि, त्यो भनौँ न जे भए तापनि
भुइँचा भन्छ त, नेपालीमा घुइँचा हो।
गुलिली हो।
गुलेली त यसरी यसरी हान्ने हो, त्यो त गोलीमा हाने, त्यसले हानेपछि त मिस्टेकै हुँदैन।
एउटा गुलेली टाइपको होइन, त्यो एउटा गुलेली टाइपको हुन्छ। अनि गोलायत अगाडि थियो, गोलायत कति फुटको थियो अरे थाहा छ? कति? 8 फुट हो? 8 फुटको गोलायत थियो अरे, 8 फुट। यो साइड कति होला यो? 5 6 7 फुट छ यो, 7 फुटै होला, धेरै छैन यो, होइन? योभन्दा नि अग्लो थियो गोलायत, यो घरभन्दा नि अग्लो थियो। दाउद कत्रो थिए? 16 वर्षको ठिटो, गाला राता भन्छ नि त बाइबलले, राता गाला थिए, यत्रै पुल्टे। गोलायतले त चाहन्थ्यो भने च्याप्प समातेर होइन यत्रै उठाउन सक्थ्यो।
सिधै यहाँ जत्रै।
हेर्नुहोस् त, दाउद डरायो, सिङ्गो साउलको सिङ्गो सेना डराइसकेको छ, दाउदको सिङ्गो सेना छ नि त्यो डराइसक्यो। तर दाउद चाहिँ हाय निडर, उनी डराएन, उनले परमेश्वरमाथि भरोसा गरे। उनले के भने, तँ त के गरेका छस्, हात र तलवार के के लिएर आएको छस्, म त सेनाहरूको परमप्रभुको नाममा आएको छु। आमेन।
आमेन।
उसले परमेश्वरलाई अगाडि राख्यो। अनि उसले के गर्यो, धेरै केही गर्नु पर्यो। तर थाहा छ गोलायतको चाहिँ सबै ढाकेको थियो अरे क्या, सबै ढाकेको थियो अरे, त्यो कवचले गर्दा सबै ढाकिएको थियो अरे। यो भाग मात्रै खाली थियो होइन, सबै ढाकेको थियो अरे। कतैबाट हान्दा पनि गोलायत मर्ने थियो अरे। तर एउटा 16 वर्षको ठिटोले के भन्यो, म परमप्रभुको नाममा आएको छु। उसले केही पनि गरेन, तर 5वटा ढुङ्गा उठायो। उसले 5वटै युज गर्नु परेन, एउटा ढुङ्गा हाल्यो, प्रभुको नाम सम्झ्यो अनि छोडिदियो। एउटा ढुङ्गाले त्यत्रो विशाल गोलायतलाई ठाउँमा मारिदियो। आमेन। अनि उसैको तरवारले उसैको घाँटी काटेर राजा साउलको अगाडि गएर देखाइदियो।
आमेन।
आमेन। आज जब हो हाम्रो जीवनमा समस्या ठुलो हुनसक्छ, त्यो याद गर्नुहोस्, परमेश्वर चाहिँ त्यो समस्याभन्दा ठुलो हुनुहुन्छ। आमेन। त्यो समस्याभन्दा ठुलो। दाउद डराएन त्यही भएर, अनि उनी छोडेन उनी, उनले परमेश्वरमाथि भरोसा गरे र परमेश्वर उनलाई कहिले पनि छोड्नु भएन। आमेन। त्यही भएर हामीले पनि उहाँलाई कहिले छोड्नु हुँदैन। पाँचौँ कुरा चाहिँ येशू ख्रीष्टमा भरोसा नै साँचो जीवन हो। आमेन। येशू ख्रीष्टमा भरोसा नै साँचो जीवन हो। यूहन्ना 14:6 हामीले अस्ति पनि हेऱ्यौँ होइन, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
मम्मी दाउदले समातेको गुलिली
संसारमा धेरै बाटोहरू देख्छौँ तर उद्धारको बाटो येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन। यसुले के गर्न सक्नुहुन्छ? यसुले हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ, टुटेको हृदय निर्माण गर्न सक्नुहुन्छ, अनि निराश मानिसलाई आशा दिनुहुन्छ, अनन्त जीवन दिनुहुन्छ।
बाघले जस्तो।
हाम्रो भरोसा पैसा, मानिस, शक्ति वा संसारमा होइन, येशू ख्रीष्टमा हुन आवश्यकता छ। आमेन।
एन
कस कसमा भरोसा हुनु हुँदैन रे? पहिलो कुरा चाहिँ पैसामा, दोस्रो कुरा मानिसमा, तेस्रो कुरा शक्तिमा हाम्रो भरोसा हुनु हुँदैन।
सिमली पानी परिगयो। मम्मी हात
यी चाहिँ के हुन्?
मम्मी मम्मी
बालुवामाथि बसालेका घर हुन्। को माथि? बालुवामाथि बसालेका घर हुन् यी चाहिँ।
मम्मी मम्मी
हावाहुरी चल्यो भने विश्वास गर्नुहोस्, बालुवाको अवस्था के हुन्छ?
मम्मी।
चारैतिर उडेछ। त्यहाँ तपाईँले जति गहिरो डन्डा किन नगाड्नुहोस्, जब बतास आउँछ एकै झट्कामा लगिदिन्छ। बालुवामाथि यी पैसा, मानिस, शक्तिमा भरोसा राख्नुभयो भने पैसामाथि मतलब यी कुरा चाहिँ बालुवामाथि बसालेका जग बलियो हुन्न। एकछिन हेर्दा सुन्दर देखिएन, समुद्र राम्रो देखिन्छ, खोला नाला राम्रो देखिन्छ। जब खोला बढ्यो, नाला बढ्यो, समुद्र बढ्यो, हावाहुरी चल्यो भने कता जान्छ अवस्था गयो एकैछिन। तर जसले येशू ख्रीष्टमाथि भरोसा गर्छ नि, त्यसले चाहिँ आफ्नो चट्टानमाथि खडा गर्छ। आमेन। चट्टानलाई के फरक पर्छ? के फरक पर्छ? ढुङ्गा आए पनि फरक छैन, हावाहुरी आए पनि फरक छैन, पानी परे पनि फरक छैन, किनभने चट्टानमाथि बसिहालेको छ। आज तपाईँ मेरो विश्वास पनि, तपाईँ मेरो भरोसा पनि ख्रीष्ट येशूमाथि राख्न आवश्यकता छ। आमेन। उहाँमाथि राख्न आवश्यकता छ। अन्तिममा चाहिँ हाम्रो जीवनमा चाहिँ यो वचनबाट के के कुरा हामी लागू गर्न सक्छौँ भनेर हामी यो वचन हेरेर अन्तिममा यसलाई अन्त्य गर्नेछौँ। आमेन। हामी तिनवटा कुरा हेर्ने, हामी हाम्रो जीवनमा यो कुरालाई तिनवटा कुरा गरेर हामी हाम्रो जीवनमा लागू गर्न सक्छौँ। पहिलो कुरा चाहिँ चिन्ता होइन, प्रार्थना गरेर। आमेन।
आमेन।
चिन्ता होइन, प्रार्थना गरेर। फिलिप्पी 4:6 पद, कुनै कुराको निम्ति चिन्ता नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीबाट धन्यवाद सहित आफ्नो मार्गहरूमा परमेश्वरलाई प्रकट गर। आमेन। हामी चिन्ता र फिक्री गरेर होइन, चिन्ता होइन, प्रार्थना गरेर चाहिँ हामी यो वचनलाई हामी लागू गर्न सक्छौँ। दोस्रो कुरा चाहिँ, सरी, परमेश्वरको वचनमा हिँडेर। भजन सङ्ग्रह 119:105ले के भन्छ? तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो भनेर भजन सङ्ग्रहको पुस्तक 119:105ले भन्छ। परमेश्वरको वचनमा हिँडेर नै हामीले के गर्छौँ, यो वचनमा लागू गर्न सक्छौँ। अन्तिम कुरा चाहिँ विश्वासमा स्थिर रहेर। आमेन।
आमेन।
परिस्थिति बदलियो भने पनि परमेश्वर बदलिनु हुन्न। अन्तिम सन्देश चाहिँ आज हामी सिक्यौँ कि परमेश्वरमा पुरा भरोसा राख्नुपर्छ, आफ्नो बुद्धिमा मात्र भर पर्नु हुँदैन, हरेक कुरामा परमेश्वरलाई सम्झिनुपर्छ। येशू ख्रीष्ट नै हाम्रो जीवनको साँचो आधार हुनुहुन्छ। आज हामी आफैलाई सोधौँ के मेरो भरोसा कहाँ छ? मानिसमा, धनमा वा आफ्नै क्षमतामा कि जीवित परमेश्वरमा? त्यही कारणले गर्दा आजदेखि यो भनौँ हामी, प्रभु मेरो जीवन तपाईँको हातमा छ, म तपाईँमाथि भरोसा गर्छु। आमेन। मेरो जीवन तपाईँको हातमा छ, म तपाईँमाथि भरोसा गर्छु भनेर आजदेखि हामी परमेश्वरलाई के गरौँ, त्यो निर्णय गरौँ, होइन?
आमेन।
आज यो वचन सुनाउँदै गर्दा एउटै कुरा म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो भरोसा चाहिँ परमेश्वरमा हुन आवश्यकता छ। आमेन। हुन्छ, यो वचन हामी यत्तिकै राख्नेछौँ।
आमेन।